सैरा हेर्न सरामा ए उता बाघ
सौरामा सौ। ल पढ।
यो पढ्छु नि।
होइन नि, यो तिमीलाई यो हो नि त, तिमीले उमेरकोले पढ्ने किताब यो हो कि, बुझ्यौ नि? यो खतरा छ नि, मैले सानोमा, म सानो हुँदा यही पढेको, कस्तो डेन्जर लाग्यो नि, बाघको हो कि यो।
बाघ लास्टमा छ होला, हेर्छु नि।
ल यो पढ, छ कि चित्रहरू नि आउँछ अहिले के यहाँ बाघी चित्रहरू आउँछ कि अहिले, पढ्दै जाने हो नि त पहिला। हेर्न, मैले त पहिला छिटो भ्याउनु पढेर भ्याउनु खोजिरहेको छु, तिमीले पढेर चाहिँ भ्याउँछु कि मैले।
मलाई होइन, यहाँदेखि यहाँसम्म भ्याउनु पर्छ है त।
सुरुबाट पढ न अनि बल्ल थाहा हुन्छ। जस्तै यहाँ चितवनको प्रसिद्ध जङ्गल सौरामा एउटा बाघ बस्थ्यो। एक दिन उसलाई जङ्गलको छेउमा रहेको गाउँ हेर्न मन लाग्यो। त्यस्तो छ कि यो, पढ न।
जति पढेर आउनु अनि बल्ल
म त पढ्दिनँ, म त आफ्नै बुक पढ्छु। यो मलाई मेरो सरले पढ्न भन्नुभयो होइन, त्यो तिमीलाई मैले पढ्न भनेको। नपढाइ नपढ, पढे पढ, केही नै हुन्न, नपढे नि हुन्छ, तर पढ्यो भने तिमीले पढ्न सिक्छौ नि त अझै, होइन?
अनि बाघ
किनकि प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भनेको मैले तिमीलाई, प्र्याक्टिस गर्यो भने जे पनि मुमकिन हुन्छ के।
अनि जे पनि इक्जाम आउँछ
एक्जाममा आएर आउन मात्र पर्छ र एक्जाममा नआए पनि खतरा हुन्छ नि।
यो बुझ्छ होइन। मलाई एउटा नयाँ कपी किनिदिनु, मैले यिनीहरू लेख्छु, हुन्छ।
पढ्दै लेख्दै गऱ्यो भने खतरा हुन्छ।
पानी थियो कि यार।
जाऊ तिमी उता जाऊ नि त, गएर उता गएर पढ अब जाऊ।
म त म ढाकिदिन्छु,
के के ढाकिदिन्छौ?
म ढाकिदिन्छु, म ढाकिदिन्छु।
जाऊ भनेको उता अब छोड्नु, तिमीले पढेनौ। यहाँ त पढ्ने मान्छे मात्र बस्छ बेलुकामा।
ल ल ल ल ल, कति पुगिन्छ?